तपाईहरुलाई थाहा छ, नाकाबन्दीका बेला नाकाबन्दी लागेपछि मैले उत्तरतिरबाट पनि ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेँ, उत्तरतिरका पनि नाका खोलेर अब उपरान्त नेपालमा नाकाबन्दी हुन नसक्ने परिस्थिति सिर्जना गरेँ। मलाई थियो त्यसपछि मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ, मलाई हटाइन्छ, यो मलाई थाहा थियो। भयो त्यस्तै म फर्केर आएपछि उद्योग सुरु भयो र केही महिनाभित्र उद्योग सफल भयो। त्यसपछि लिम्पियाधुराको कुरा आयो। लिम्पियाधुरा, लिपुलेख, कालापानी सहितको नेपालको भूभाग, त्यो नेपालको भूभाग हो, हामी अर्कैलाई गर्न चाहँदैनौँ। मैले भने राष्ट्रिय हित गर्दाखेरि अन्यायपूर्ण ढङ्गले राष्ट्रको पक्षमा अन्यायपूर्ण दाबी गर्न सकिँदैन, गर्नु हुँदैन, न्यायोचित मात्रै दाबी गर्नुपर्छ। र त्यो लिम्पियाधुरा, लिपुलेख, कालापानी जो 1816 जनवरीमा सम्झौता भएर मार्चमा त्यो कार्यान्वयन भइसकेको, सुगौली सन्धिले महाकालीको उद्गमदेखिको यो पूर्वपट्टिको भूभाग नेपालको हो भनेर भनिसकेपछि यसमा विवादको विषय नै हुन सक्दैन। तर कहिलेबाट छोडियो भूभागको नक्साबाट, नेपालको नक्साबाट त्यो भूभाग हटाइयो। पहिले त्यो भूभाग थियो, पछि हटाइयो, हटाइएको रहेछ इतिहास खोज्दै जाँदाखेरि। त्यसलाई सामेल गरेपछि त्यति बेर पनि मलाई थाहा थियो अब यहाँ ठुलै उपद्रव मचिनेवाला छ र मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ, त्यो कुरा थाहा थियो र नभन्दै हट्न पर्यो पनि। त्यसमा मलाई प्रधानमन्त्रीबाट हट्नु परेकोमा पिर छैन, तर देश जता जाँदैछ, जता लगिँदैछ त्यस कुरामा पिर छ।